विश्वमा अधिकांश व्यक्तिहरूले आफ्नो एन्ड्रोइड फोन, ल्यापटप, पिसी र विभिन्न इलेक्ट्रोनिक टेक्नोलोजी मोबाइलहरूमा, डिभाइसमा युट्युब प्रयोग गर्ने गर्दछन्। युट्युब अहिले धेरै व्यक्तिहरूले युट्युबमा आफ्ना व्यक्तिगत ट्यालेन्टहरू, क्रियाकलापहरू, एक्टिभिटिजहरू युट्युब च्यानल क्रिएट गरी उनीहरूले आफ्नो भिडियोहरू अपलोड गर्ने गर्दछन्। युट्युब अहिले विश्वमा धेरै व्यक्तिहरूले यसलाई चलाइरहेका छन्। यो एउटा मनोरञ्जनको रूपमा पनि यसलाई लिने गरिरहेका छन् भने युट्युबमा धेरै आफ्नो कन्टेन्टहरू बनाएर भिडियोहरू अपलोड गरेर मनज्ञ आम्दानी पनि गरिरहेका छन्। एउटा आम्दानीको स्रोतको बाटो पनि युट्युब च्यानल बनिरहेको छ। दर्शकबिन, के तपाईँलाई थाहा छ युट्युब कसले बनायो, युट्युब कहाँ बन्यो, युट्युब कहिले बन्यो? यो सम्पूर्ण कुराहरू के तपाईँले जानकारी पाउनुभएको छ? यदि साँच्चीकै जानकारी पाउनुभएको छैन भने यो भिडियो तपाईँले अन्त्यसम्म हेर्न नबिर्सनुहोस्। दर्शकबिन, यहाँहरूलाई स्वागत छ खोज नलेज टिभी.कममा। दर्शकबिन, आज हामीले तपाईँहरूको बिचमा निकै महत्त्वपूर्ण टपिक र कन्टेन्टका साथमा प्रस्तुत भएका छौँ। दर्शकबिन, साँच्चीकै आजको भिडियो तपाईँको लागि महत्त्वपूर्ण बन्नेछ। तपाईँले अन्त्यसम्म हेर्न नबिर्सनुहोस्, कुनै पनि स्किप नगर्नुहोस् यदि साँच्चीकै तपाईँ युट्युबको बारेमा वास्तविक जान्न चाहनुहुन्छ भने। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोस्। दर्शकबिन, हामी अगाडि बढ्नेछौँ। युट्युब एक अमेरिकी भिडियो साझेदारी सेवा हो। यसको प्रधान कार्यालय सान ब्रुनो, क्यालिफोर्नियामा अवस्थित छ। यसलाई फेब्रुअरी 2005मा पूर्व पेपलका कर्मचारी चाड हर्ले, स्टीभ चेन र जावेद करिमले संयुक्त रूपमा स्थापना गरेका थिए। नोभेम्बर 2006मा अमेरिकी कम्पनी गुगलले यसलाई 1.65 अर्ब अमेरिकी डलरमा खरिद गरेको थियो। युट्युब हाल गुगलको सहायक कम्पनीको रूपमा सञ्चालित रहेको छ। युट्युबले प्रयोगकर्ताहरूलाई अवस्थित सामग्रीहरू अवलोकन, मूल्याङ्कन, साझेदारी, प्रवाह सूची रूपमा थप्न, उजुरी गर्न, भिडियो अपलोड गर्न, टिप्पणी गर्न र अन्य प्रयोगकर्ताहरूको सदस्यता लिन अनुमति दिन्छ। यसले प्रयोगकर्ताद्वारा उत्पादित सामग्रीको विविधता प्रदान गर्दछ। उपलब्धि सामग्रीको संक्षिप्त भिडियोहरू, टेलिभिजन कार्यक्रमका दृश्य, साङ्गीतिक भिडियोहरू, छोटो र दस्तावेज चलचित्र, सर्वे सामग्रीहरू, चलचित्र झलक र प्रत्यक्ष प्रवाह, छोटो मौलिक दृश्य र शैक्षिक भिडियोहरू जस्ता अन्य। युट्युबमा धेरैजस्तो सामग्रीहरू व्यक्तिद्वारा निर्माण गरिएका हुन्छन्, तर सिबिएम, बिबिसी, भिभो र हुलु लगायतका मिडिया निगमले युट्युब साझेदारी कार्यक्रमको भागको रूपमा उनीहरूको सामग्रीहरू र युट्युब मार्फत प्रस्ताव गर्दछन्। दर्ता नगरिएका प्रयोगकर्ताहरूले वेबसाइटमा भिडियोहरू हेर्न सक्दछन्, तथापि सामग्री थप्नका लागि यसमा खाताको आवश्यकता पर्दछ, जबकि दर्ता भएका प्रयोगकर्ताहरूले यसमा असीमित सङ्ख्यामा भिडियोहरू अपलोड गर्ने गर्दछन् र भिडियोहरूमा टिप्पणीहरू थप्न सक्दछन्। उमेर प्रतिबन्ध भिडियोहरू हेर्नका लागि 18 वर्षको उमेरको कटेको हुनुपर्ने हुँदछ। दर्ता गरिएको प्रयोगकर्ताका लागि मात्र उपलब्ध हुने गर्दछ। युट्युब र छानिएका सृजनात्मकहरू गुगल विज्ञापन मार्फत राजस्व सङ्कलन गर्दछ, जुन एक सेवा हो जसले वेबसाइटका सामग्री र प्रदर्शन दर्शकहरूको आधारमा विज्ञापनहरूलाई लक्षित गर्दछ। यसका धेरैजसो भिडियो हेर्नका लागि शुल्क तिर्नु पर्दैन, तर अपवादमा सदस्यता आधारित भुक्तान च्यानल, भाडाका चलचित्र, युट्युब सङ्गीत र युट्युब भुक्तान सहितका सदस्यता सेवा विज्ञापन रहितका सङ्गीतका लागि भने पैसा तिर्नुपर्ने हुँदछ। फेब्रुअरी 2017सम्म यसका प्रत्येक मिनेटमा 4000 घन्टाभन्दा बढी सामग्रीहरू थपिएका थिए र प्रत्येक दिन युट्युबमा 1 अर्ब घन्टाका सामग्रीहरू हेरिएको थियो। अक्टोबर 2020सम्म अलेक्सा इन्टरनेटका अनुसार युट्युब गुगल पछिको संसारको सबैभन्दा लोकप्रिय वेबसाइटको रूपमा स्थापना बन्यो। मे 2019सम्ममा हरेक मिनेटमा 5000 घन्टाभन्दा बढी समयका भिडियोहरू, सामग्रीहरू युट्युबमा अपलोड गर्ने गरिन्छन्। उल्लेख गरिएको त्रैमासिक विज्ञापन राजस्वका आधारमा युट्युबको वार्षिक राजस्वमा 15 अर्ब अमेरिकी डलर रहेको अनुमान गरिएको छ। युट्युबले यसको सञ्चालन पक्षमा आलोचना सामना गरेको छ, जसमा यसमा सार्वजनिक गरिएका सामग्री विभिन्न अवस्थित प्रतिलिपि अधिकारयुक्त सामग्रीको उपयोग गर्दछ।
यसको सिफारिस गरिएको एल्गोरिदमले गर्दा भिडियोहरूले षड्यन्त्र सिद्धान्त र झुटलाई बढावा दिन्छ भने यहाँ हालिएका कतिपय सामग्रीहरू सम्भवतः हिंसात्मक वा यौनजन्य सुझाव सहित स्पष्ट रूपमा बालबालिकाहरूलाई लक्षित गरेको पाइएको छ। लोकप्रिय पात्रहरू समावेश गरिएका सामग्रीहरूले बालबालिकाहरूलाई उनीहरूको टिप्पणी खण्डनमा बाल यौन शोषणमा गतिविधिहरूलाई आकर्षण गर्दछ भने विज्ञापनका साथ मुद्रीकरण गर्नको लागि योग्य सामग्रीको प्रयोग प्रकरणमा यसको नीति अस्थिर देखिन्छ। त्यस कारणले गर्दा यो एउटा आलोचनाको रूपमा देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो युट्युब सामग्री सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा गएर लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, विशेष गरिकन हामी यस्तै खोज knowledgetv.comबाट हामीले रिसर्चेबल र खोजमूलक भिडियोहरू लिएर आउने गर्छौँ। तपाईँले हाम्रो च्यानललाई हेल्प अथवा सहायता गरिदिनुहोस्। तपाईँले माया गरेर हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र तपाईँले हाम्रो भिडियोलाई हेरेर हाम्रो च्यानललाई प्रमोसन गर्नको लागि सहायता गरिदिनुहोस्। धन्यवाद।